नेपाली कांग्रेस र नेकपा एमाले जहाँ छ त्यहाँ लगभग दुई तिहाईको, 17 सिट कम होला, तर लगभग दुई तिहाईको बहुमत, सुदृढ बहुमत छ। नेकपा एमाले र नेपाली कांग्रेस यस स्थितिबाट तलमाथि हुनेवाला छैन। यसमा कुनै सानातिना कुरामा यो हेरफेर पनि हुनेवाला छैन र यो मैले भन्ने गरेको छु। अब 16 महिना मैले प्रधानमन्त्री चलाउँछु, त्यसपछि शेरबहादुरजीले 18 महिना जति चलाउनु होला। हाम्रो समझदारी छ, त्यो समझदारीको पालना हुन्छ, कार्यान्वयन हुन्छ। यो देशका लागि हामीले बनाएका हौँ। प्रधानमन्त्री हुन पाइएन भन्ने कुराले होइन। प्रधानमन्त्री त शेरबहादुरजी र हामीहरूलाई त प्रधानमन्त्री के बाँडीचुँडी ओल्लो पल्लो गरे पनि भयो। नेपाली कांग्रेसका नेताहरू र एमालेका नेताहरूले मिलिजुलिकन प्रधानमन्त्री पालै पालो चलाए पनि भयो। बहुमत आएन भने, बहुमत आएछ भने बहुमत ल्याउनेले चलाए भयो, अर्काले सहयोग गरे भयो, अथवा साथै मिलेर जाउँ भनेर सँगसँगै सरकार बहुमत कसैको आए पनि चलाए भयो। अहिले निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष ढङ्गले निर्वाचन गराउने 84को, त्यहाँसम्म नेकपा एमाले र नेपाली कांग्रेसको यो सहमति टुट्नेवाला छैन। बहुमत जसको छ अनि बहुमत मान्दिन, जनताले छानेका प्रतिनिधि मान्दिन, प्रतिनिधिको शासन मान्दिन, कानुनले भनेको मान्दिन, संविधानले भनेको मान्दिन, मैले भने हुनुपर्छ। यो कस्तो शासन ल्याउन खोज्या?